कस्तो तर्से। यहाँ चाहिँ यस्तो जङ्गल छ हैन, अनि यस्तो ठुलो भिड छैन, यति धेरै डर लाग्दो ठाउँ छैन कि यो। राति एक्लै एकान्तमा हिँड्दाखेरि चाहिँ थुथु गर्नुपर्छ भनेर।
छोरा मान्छेले बनाएको रोटीमा यहाँ लभ साइन पनि हुँदो रहेछ।
Hello everyone, welcome to my channel again. र धेरै पछि म एउटा फेरि अर्को भ्लग लिएर आउँदैछु। अनि यस्तै टाइमिङहरू नभएर भ्लग बनाउने अब त्यस्तै केही कन्टेन्ट पनि नभएर बनाएको थिइनँ। आज चाहिँ म अर्को भ्लग बनाउँदैछु, हेरिदिनु होला है सबैजनाले। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज do subscribe, अनि अन्तिमसम्म हेरिदिनु होला भिडियो। Thank you. म चाहिँ खास माघे सङ्क्रान्तिको लागि घर जाँदैछु। देख्नु है रात परिसकेको छ, पानी पनि पर्ला पर्ला जस्तो भइरहेछ। खासै म अघि नै जान्थेँ, अनि हाम्रो चाहिँ इक्जाम हुन आँटेको छ नि त। भोलि त सङ्क्रान्ति भइहाल्यो, पर्सि स्टडी लिभ छ, सो 2 दिन छुट्टी छ, त्यही भएर पनि जाँदैछु। अनि सिट प्लानिङहरू गर्दा आएर ट्युसनहरू हेर्दाखेरि फेरि के के कामहरू गर्दाखेरि अलिक रात पर्यो, अनि त्यही भएर पुरै सासै अड्किने गरी कुदिरहेको छु। म कति बेला पुग्छु, राति पुग्छु होला सायद। अहिले नै 5 बजिसकेको छ, अहिले त छिट्टै रात पर्छ नि त। त्यही भएर म यो सायद सङ्क्रान्तिसँगको दिनसँग एकैचोटि भिडियो पोस्ट गर्छु होला है। यहाँ चाहिँ पानी पर्न स्टार्ट भइसक्यो, म चाहिँ जाँदैछु। अबै पानी पानी होइन, पुरै यो पानी पर्दा अनि छाता होस् अनि साइडमा बोक्ने ब्याग होस्, आमामा मरत हुँदो रहेछ। फेरि यस्तो हतार भएको बेला चाहिँदा त केही पनि पो भेटिँदैन त, गाडीहरू पनि क्या, केही पनि, टेम्पोहरू पनि। अरू बेला त भेटिरहन्छ, जाने जाने भन्ने सिधै आउँछ। यस्तो अन्धकार भइसक्यो कि पानी पनि सरर परेको छ नि त। कति बेला पुग्नु? पुरै हाम्रो माथि भुसुले गर्दा यस्तो छ अहिलेको सिजन, विन्टर सिजन चाहिँ। ल पानी रोकियो, यस्तो छ। अलिक उज्यालो भयो त, रात त परेको थिएन रहेछ कि। आमामामा, यस्तो राम्रो देखेको छ कि मौसम। पानी परेर अलिअलि पानी परेर उग्रेपछि कस्तो राम्रो देखिन्छ हौ। मलाई चाहिँ ओभर मनपर्छ। चमक्कै साँझ। अब चाहिँ त्यस्तो ढोर बालेर त्यहाँनिर आलु पोली खानु सुटुनी कस्तो मिठो हुन्छ। यहाँनिर बाटो कस्तो धुलो हुन्थ्यो नि त, यत्तिको पानी नपरेको भए ठिक्क धुलो छैन क्या। यस्तो अँध्यारो ठाउँमा यो जङ्गलमा आइपुगेको छु कि यो ठाउँमा चाहिँ ओभर डर लाग्छ होइन, त्यही भएर कुद्दैछु कुद्दैछु कुद्दैछु। आमाहरूले पहिला सानोमा सिकाउनुहुन्थ्यो क्या, यस्तो जङ्गलहरू कता कता राति एक्लै एकान्तमा हिँड्दाखेरि चाहिँ थुथु गर्नुपर्छ भनेर। अनि त्यो होइन एउटा विश्वास पनि होला, सानैदेखि गर्दै आएको भएर होला होइन। राति एक्लै हिँड्दा अथवा घरदेखि बाहिर निस्किँदाखेरि त्यो थुथु गऱ्यो भने कस्तो शान्त हुन्छ क्या, आनन्द हुन्छ हो साँच्चीकै, केहीले केही गर्दैन जस्तो फिल हुन्छ क्या। त्यो पुरानो लजिकहरूले पनि त्यो हुन त डर भन्ने सबै मनको कुरा न हो होइन, मनको सोचाइ न हो, तर पनि हो जस्तै लाग्ने क्या। अनि म चाहिँ अहिले पनि थुथु गर्दै हिँड्छु हिँड्दाखेरि। यहाँ चाहिँ यस्तो जङ्गल छ होइन, अनि यस्तो ठुलो भिड छैन, यति धेरै डर लाग्दो ठाउँ छैन कि यो। त्यहाँ बाख्राहरू रहेछ कि, आमै म त कस्तो तर्सेँ, कस्तो कुदेर त्यहाँ आएर उभिएको। आमामा हेट, सबै यस्तो चाहिँ बल्ल घर छेउछाउ आइपुग्यो। यी सबै भिजेर होइन सक्स।
अरू केही हाल्ने होइन।
छोरा मान्छेले पारेको रोटी यस्तो हुन्छ। छिटो एक्लै छु भन्नुहुँदैछ त बोजू नै हुनुहुँदैछ। ए खाना खानुभएको?
होइन नि।
जान्नु हुँदो रहेछ त, यस्तो रोटी मिठो हुन्छ नि खानु चाहिँ। हो
पाक्दैछ कि होइन?
पाक्दैछ। छोरा मान्छेले बनाएको रोटीमा यहाँ लभ साइन पनि हुँदो रहेछ। आर्टिस्ट आर्टिस्ट खोइ हेरौँ काकीहरू खतरा अनि यस्तो केटासँग त बिहे गर्नुपर्छ भनेर।
नदेखा नदेखा न। चप्पल ताउनु न, एकछिन भएकै छैन। इडियट।
तपाईँलाई बोजूले कति रोटी पारी ओरी यत्रो हुनुभयो तर्काउनुहुन्छ?
होइन, मेरो यो भएकै थिएन क्या हो।
यस्तो रोटी त कति पार्नुभयो पार्नुभयो बोजूले।
म जस्तो त कसैले पार्दैन रोटी।
बजारमा पनि पारेको नपारेको त होइन
मैले पारेको जस्तो हुनु पर्यो नि त।
अनि
हो नि।
ठुलो कुरा चाहिँ नगर्नु है
ठुलो कुरा होइन।
चाचु न कुवा चाचु सेला।
बोजूको अगाडि चाहिँ।
ठिक चा ओखर टिकङको टाढो के होलो।
खाऊ न।
मामा रापा साचु।
हजुर।
हाले
आम डोवा नदा बुरे दिसरा खाना भन्न छ।
लाइभमा छैन नि।
कालो न कालो रोटी।
लाइभमा के को लाइभमा?
यहाँ
केमा?
अनलाइनमा पो त।
अनलाइन।
अनलाइनमा छ होला बाजे, छ।
आम ढाका
अनलाइन छ, फोन गर्नुहुने?
फोन गर्नु।
गर्नु न, मैले सिकाए जस्तै हो।
है।
काकाले मोटु अरे, ऐ मोटु कहाँ छ भन्छ।
मेरो चाहिँ के
बिट्टु बिट्टुमा तिमीहरू ठिकै छ।
मिठो छ रोटी काका,
हजुर फोन फुपूलाई।
आफैले बनाएको।
यो त प्रिया खामला पो त, को प्रिया? ए प्रिया कमला ग्रुपमा पनि हुनुहुँदो रहेछ। फुपू हुनुहुन्न अनलाइन
चम्ची लिएर देखेर चिप्दैछ।
हुनुहुन्न। सिमन
हेलो
देखि चाहिँ फोन चाहिन्छ।
हेलो
हेर्नु न।
भेटघाट बोलचाल आफ्नो आफ्नो ग्याङ हुन्छ, आफ्नो आफ्नो उमेरको।
हेलो, कान्छा कान्छा
चोकमा मुना भाग्दो खामसुमा
बाटो त छैन यहाँ।
के खाएको? ए हो
ए
देखिन
भइसकेको छ लग्ने।
अहिले चाहिँ राम्रो हुँदैछ क्या रोटी, लास्ट लास्टतिर पुगेपछि राम्रो हुन्छ।
दिगम चाहिँ सान्ची
यसलाई के भन्छ?
झिरो।
चन्फु।
ए चन्फु,
चन्फु
ए झिरो त केलाई भन्छ?
झिरो चन्फु
हाम्रो भाषादेखि पो चन्फुक त।
हाम्रो भाषा त सोधेको नि।
ए
त्यो सेला मुयाङ बतायो चौक न बिचमा त्यो अन्त भेज मुयाङ हो। त्यो म आम छातीमा
नामीको
आम छातीमा चाहिँ भाइरलै साँच्चै ल टिकटक
यसरी यो चाहिँ थम्नेल ल टिक्का टाउकोसँग।
ल अब यिनी सान्ची नै जानु पर्यो। अब माथि स्याहार्नु पऱ्यो हौ। सेला मुमा मुवा ल
म त पचाउन सक्दिनँ दिउ त, अलिकति अनि खाएको।
यहाँ बोजूलाई पनि निकालौँ। ए बोजू फोन चलाउनु थालेपछि यहाँ भोक पनि लाग्दैन अरे, तिर्खा पनि लाग्दैन अरे। किन यिनीहरू फोनमा भुलिन्छन् भने यस्तो रहेछ भन्नुहुँदैछ। यो चाहिँ मालिक दिदी भएपछि यस्तो, दिदी भएपछि यस्तो गर्नुपर्छ। बहिनी चाहिँ पुरै हो।
कहाँ पाउनु मैले त जस्तो दिदी होइन।
अनि कहाँ पाउनु त, खोजेर नि पाउँदैन तैँले।
जस्तो देखिन्छ ठिकै।
ठिकै देखिँदैछ त। वाउ, तेरो राम्रो टोपी पो त्यो त।
यस्तो हेरेको टोपी त यो त कति भयो लगाएको।
ल सक्यो, यो चाहिँ लास्ट हो। सक्यो रोटी। यो धोएर आउँछु म। सङ्क्रान्तिको रोटी पनि पोलेपछि त खानै मन लाग्दैन, तर काका र साया गेम खेल्नु हुँदैछ कि
दिदीको।
मेरो हुन्छ।
म जानु ल।
हाम्रो रोटी चाहिँ यति भयो लास्ट सङ्क्रान्तिको। Thank you for watching. भ्लगलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई। थम्बनेलको लागि खिच्दा एउटा भयो।
कसको चार्जर हो यो?